मानिसको जन्मपछि मृत्यु निश्चय नै हुनेछ, किनकि हाम्रो जन्मसँगै मृत्युको पनि जन्म भएको हुन्छ। जति जति हाम्रो उमेर समयसँगै बितेर गइरहेको हुन्छ, उति नै हाम्रो मृत्यु पनि हाम्रो नजिक हुँदै आइरहेको हुन्छ। तर मानिसको मृत्युपछि लासलाई दाह संस्कार नगरेसम्म त्यो लासलाई कुनै पनि पशु पन्छीहरूले छुनु हुँदैन भन्ने पुरानो कथन अझै पनि हाम्रो नेपाली समाजमा रहिआएको छ। अरूभन्दा पनि खास गरी बिरालोले लासलाई छोयो भने निकै भयानक अनिष्ट हुन्छ भन्ने मान्यता रहिआएको छ। त्यसैले मान्छेको मृत्यु पश्चात निकै कडाइको साथमा लासको निगरानी गरेर मानिसहरू बस्ने गर्दछ। आदरणीय श्रोताहरू, आजको हाम्रो नयाँ एपिसोडमा पनि मरेको मान्छेको लासलाई अचानक कालो बिरालोले छोएपछि घटेको अति नै कहाली लाग्दो सत्य घटना लिएर म मिलन तपाईहरूको सेवामा उपस्थित भइसकेको छु। आशा गर्दछु आजको सत्य घटना अन्तिमसम्म सुन्नु भएर केही डर अनि केही आनन्दको साथमा अलौकिक दुनियाँभित्र हराउनु हुनेछ। अनि तपाईहरू देश विदेश कहाँ र कुन ठाउँबाट मलाई सुन्दै हुनुहुन्छ, कृपया लाइक अनि कमेन्ट गर्नु भएर अवश्य पनि बताइदिनुहोला। आउनुहोस्, अब सुरु गरौँ आजको हाम्रो कहाली लाग्दो सत्य घटना, उहाँहरूको आफ्नै शब्द र आफ्नै शैलीमा जस्ताको तस्तै। सम्पूर्ण मित्रहरूलाई म गणेश छेत्रीको तर्फबाट नमस्कार। मेरो घर भने झापा जिल्लाको चाराली काली झोडामा पर्छ, तर हाल आएर म चाहिँ विदेशी भूमि साउदी अरबको अल खोबर सहरमा एउटा कम्पनीमा काम गर्दै आएको छु। दिनभरिको ड्युटी सकिएपछि रातको समयमा भने विभिन्न युट्युब च्यानलहरू मार्फत अपलोड भएका हरर स्टोरीहरू सुन्दै गहिरो निन्द्रामा डुब्ने गर्दछु। हुन त सबै च्यानलहरू मलाई मन पर्छ अनि कहानीहरू पनि सुन्ने गर्छु, तर पनि नेपाली हरर 369 च्यानल भने मलाई अति नै मन पर्ने गर्छ। त्यसैले गर्दा आज मैले पनि मेरो आफ्नै गाउँघरमा घटेको एकदमै डरलाग्दो अनि कहाली लाग्दो घटना तपाईहरूलाई यो च्यानलको माध्यमबाट सुनाउन गइरहेको छु। हुन त यो घटना अरू कसैले सुनाएको भएदेखि मलाई पनि विश्वास गर्न निकै कठिन हुन्थ्यो होला। त्यही भएर तपाईहरूलाई पनि यो घटना सुन्दाखेरि विश्वास र भरोसा गर्न अलिक मुस्किल नै हुन सक्छ होला, तर यो घटना एकदमै सत्य भएको ग्यारेन्टी म दिन चाहन्छु, किनकि यो कहाली लाग्दो घटनाको प्रत्यक्षदर्शीहरूमा म पनि पर्दछु। कुरा आजभन्दा 22 वर्ष अगाडि म 20 वर्ष हुँदाखेरिको हो। त्यति बेला हाम्रो गाउँघरहरू निकै पातलो हुने गर्थ्यो, तर परी आइलागेको बेलामा भने टाढा टाढाबाट पनि गाउँलेहरू भेला हुने गर्थ्यो। असारको महिना चलिरहेको बेलामा हाम्रो छिमेकी लिम्बू बाजे निकै सिकिस्त बिरामी पर्नु भएको थियो। उहाँ बाजे भने लिम्बू जातको बिजुवा पनि हुनुहुन्थ्यो, तर उमेर भने 82 वर्ष पुगिसकेको हुनाले गर्दा लिम्बू बाजे निकै कमजोर भइसक्नु भएको थियो। हस्पिटलतिरको उपचार पश्चात पनि केही सुधार नभएपछि लिम्बू बाजेलाई आफ्नै घरमा ल्याएर राख्नु भएको थियो। दिन प्रतिदिन लिम्बू बाजेको हालत निकै गम्भीर हुँदै थियो। जब लिम्बू बाजेको बोली चाली पनि हराइसकेपछि वरपरको छर छिमेकी मात्र नभई टाढा टाढाको गाउँबाट पनि रातको समयमा लिम्बू बाजेलाई रुङ्नको लागि मानिसहरूको भिड लाग्ने गर्थ्यो। लिम्बू बाजेले झारफुक गर्नु भएर मान्छेहरूलाई धेरै गुण लगाउनु भएको हुनाले उहाँको घरमा रातको निन्द्रा त्यागेर मानिसहरू कुरुवा बस्ने गर्थ्यो। करिब 5 दिनसम्म लिम्बू बाजेलाई गाउँलेहरूले रुङ्गेपछि छैटौँ रातमा भने करिब रातको 12 बज्न लाग्दाखेरि लिम्बू बाजेको घरमै पालेको टाउके कुकुर बेसकन रुन थाल्यो।
त्यसपछि अर्को केरुङ लिम्बू बाजेले हौ किन पो भुक्छस् है टाउके जाठा भन्नुहुँदै दाउराले झट्टी हानेर त्यो टाउके कुकुरलाई लखेट्नुभयो। तर त्यो टाउके कुकुर भने अलिक पर बारीमा बसेर झनै बेसकन रुन थाल्यो। आँगनैभरि मान्छेहरू बसेर कुराकानी गरिरहेको थियो अनि तास खेल्ने मान्छेहरू पनि हो हल्ला गर्दै आफ्नै धुनमा तास खेलिरहेको थियो। मध्यरात भइसकेको हुनाले गर्दा झापाको गर्मी पनि अलिक सेलाउँदै गइरहेको थियो। त्यसै बीचमा बुढापाकाहरूले कुराकानी गर्दै भन्न थाल्यो, कुकुरहरू रोएको अनुसार त बिरामी मान्छे आजको रात पनि कट्दैन जस्तो छ। त्यति नै बेला अर्को केरुङ बाजेले कुरा थप्दै भन्नुभयो, यति धेरै कष्ट सहनु भन्दा त बुढो मान्छे गएकै राम्रो हौ जाठा, एक दिन सबैले जानु नै पर्ने हो क्यारे, दुःख भयो नि हौ बुढो मान्छेलाई। म भने निकै चाख मान्दै बुढापाकाहरूको कुरा सुनिरहेको थिएँ। तर अचानक केरुङ बाजेको घर नजिकै भएको बाँस घारीमा कसैले बाँस काटेको जस्तो गरेर आवाज पो आउन थाल्यो। त्यसरी बाँसघारीबाट आवाज आएको सुन्ने बित्तिकै टाउके कुकुर पनि पुच्छार उचाल्दै भुक्दै भुक्दै त्यतैतिर गयो। तर बाँस झ्याङमा पुग्नुभन्दा अगाडि नै उचालेर गएको पुच्छर टाङमुनि लगाएर टाउके कुकुर आफै फर्केर आयो। त्यसरी बाँस काटेको आवाज सुनेपछि त बुढापाकाहरूले पनि ठोकुवा दिएर नै भन्न थाल्यो कि अब मसानले पनि लासलाई बोकेर लैजाने बाँस काट्न थालिसक्यो। अब बिचरा बिजुवा बुढो आजको रातबाट हामीलाई छोडेर जाने रहेछ। नभन्दै रातको ठ्याक्कै 1 बजेपछि घरभित्र रुवाबासी चल्न थाल्यो। त्यो घर परिवारहरूको रोदनले इसारा गरिरहेको थियो कि लिम्बू बाजे अब यो संसारमा हुनुहुन्न भनेर। त्यसपछि केही लिम्बू बुढापाकाहरू घरभित्र जानुभयो। नभन्दै लिम्बू बाजेले हामी गाउँलेहरूलाई अनि यो दुनियाँलाई छोडेर जानु भएछ। त्यसपछि त आफन्त अनि परिवारजनहरू आफ्नो लिम्बू भाषामा अनेकौं बिलौनाहरू गाउँदै एकै साथमा रुन थाल्नुभयो। त्यति बेलाको उहाँहरूको रीतिरिवाज अनुसार भने राई लिम्बूहरू मात्र घरभित्र जानु मिल्थ्यो, तर हामी अरू जातको मानिसहरू भने घरको आँगनमै बसिरहेको थियौँ। त्यसै बीचमा गाउँको सुभाष नाम गरेको एकजना राई केटा पनि भित्र गएर लास कुर्दै बुढापाकाहरूसँग बस्न थाल्यो। म पनि आफ्नो निन्द्रालाई काबुमा राख्दै घरको आँगनमै थिएँ। तर अचानक रातको 2 बज्न लाग्दाखेरि लिम्बू बाजेको भान्सा घरभित्र भएको सबै थाल बटुका गिलासहरू एकैचोटि खसेको जस्तो आवाज आयो। त्यसरी मध्यरातमा आएको त्यस्तो आवाजले सबैजना झस्किन पुग्यो। त्यसपछि हामी चारजना केटाहरू लाइट बालेर भान्सा घरभित्र पस्दा भान्सा घरभित्र एउटा पनि भाँडाकुँडाहरू आलमारीबाट खसेको थिएन। यो सबै तर्साएको रहेछ भनेर कुरा बुझ्ने बित्तिकै हामी चारैजना त्यहाँबाट दौडिँदै निस्केर मूल घरको आँगनतिर गयौँ। त्यसपछि त सबै मानिसहरूको मनभित्र केही डरहरू पलाउँदै गएको थियो। तर केही बेरपछि लिम्बू बाजेको घरभित्र हो हल्ला मचिन थाल्यो। त्यो घरभित्र भएको हो हल्लाको बारेमा कुरा बुझ्दै जाँदाखेरि घरको ढोकामा कुरुवा बसेको मान्छे झपक्क निदाएको मौका पारेर एउटा कालो बिरालो घरभित्र पसेर लासलाई छोएर पनि बाहिर भागेछ। त्यो कुरा सुनेपछि त बुढापाकाहरू निकै हडबडाउन थालेको थियो। अरू त अरू त्यो लासलाई छोएर भाग्ने कालो बिरालोको दुवै कानमा मुन्द्रा लगाएको थियो भन्दै त्यो राई केटा सुभाषले सबैलाई सुनाइरहेको थियो। त्यो कुरा सुनेपछि केरुङ बाजेले रिसमा कराउँदै भन्न थाल्नुभयो, भित्र बस्ने जाट्ठाहरू जाँड रक्सी खाएर बसेको छौ कि के हो हँ? धामी झाँक्रीहरू बितेको बेलामा बोक्सीहरूले बिथोल्न खोजिरहेको हुन्छ। त्यत्रो बिरालो घरको दैलोबाट पसुन्जेलसम्म केरा हेरेको थियो जाट्ठा। त्यो कालो बिरालोको कानमा मुन्द्रा लगाएको थियो भने त त्यो पक्कै पनि कुनै सिपालु बोक्सी हुनुपर्छ। मर्ने मान्छेले त आफ्नो दुःख नै लुकाएर गइसक्यो, तर अब बाँच्ने मान्छेले नराम्रोसँग दुःख पाउँछ कि पाउँदैन? तेरीमा जाट्ठाहरू, तिमीहरू एक रातको निन्द्रा पनि थाम्न सक्दैन हैन? त्यसपछि केरुङ बाजेलाई अरू बुढापाकाहरूले सम्झाइ बुझाइ गर्नुभयो। तर केही बेरपछि अन्धधुन्ध मुसलधारे पानीसँगै चैत वैशाखको जस्तो हावाहुरी चलेर घरै ढलाउला जस्तो गर्न थाल्यो। त्यसरी पानी परिहाल्ला जस्तो मौसम भने त्यो राति देखिएको थिएन, तर अन्धाधुन्ध आएको त्यो मुसलधारे पानी र हावाहुरीले अर्कै नराम्रो सङ्केत गरिरहेको अनुभूति हामी सबैलाई भइरहेको थियो। घरको आँगनमा टाँगेको तिरपलहरू पनि त्यो हावाहुरीले उडाएर बारीमा पुर्याइदिएपछि मान्छेहरूको बिचल्ली नै भएको थियो। तर केही बेरपछि रातको 2:30 बजेतिर त्यो हावाहुरी रोकिएपछि घरभित्र फेरि पनि अर्को हो हल्ला मचिन्न थाल्यो। त्यही हो हल्लाको बीचमा त्यो सुभाष नाम गरेको राई केटा पनि अचानक रातो पिरो हुँदै डरले अत्तालिँदै बाहिर आयो। मेरो मिल्ने साथी भएको हुनाले गर्दा त्यसले मलाई मात्र कानमा खुसुक्क भन्यो, ओइ गणेश, म त भित्र बस्न नसकेर बाहिर आएको यार। त्यो दुवै कानमा मुन्द्रा लगाएको कालो बिरालोले छोएर गएपछि त लिम्बू बाजेको लासलाई तलदेखि माथिसम्म ओढाइदिएको त्यो खैरो कलरको तन्ना घरि खुट्टातिरबाट आफै सर्किन्छ, घरि टाउकोतिरबाट आफै सर्किँदै छातीसम्म पुग्छ। हावाले हो भनौँ भने पनि घरभित्र हावाहुरीले छुँदै छुँदैन। त्यो साथी सुभाषको कुरा सुनेर मेरो शरीर पनि डरले जिरिङ्ग भएर आएको थियो। जसोतसो बिहानको भाले बास्न थालेपछि सबै कुराहरू शान्त भएर आयो। अनि राई लिम्बूहरूको रीतिरिवाज अनुसार बिहान 10 बजे नै लिम्बू बाजेको लासलाई हरियो बाँसमा बाँधेर घरको आँगनमा अन्तिम विदाईको सबै प्रक्रियाहरू समाप्त भएपछि आफन्तजनहरूले काँधी काँध लगाएर चारालीको जङ्गलतिर बाटो लाग्यो। तर घरभन्दा अलिक तलतिर हल्का ओह्रालो बाटो थियो। जब त्यो ओह्रालो बाटोमा पुगेपछि भने अचानकै लिम्बू बाजेको लास त गर्ल्याम्म जमिनमा झर्यो, जस्तो कि त्यो लास आफै माथिबाट हाम फालेको थियो। त्यो ओह्रालो बाटो भएर गाउँको धेरै लासहरू पहिला पनि गुज्रिसकेको थियो, तर त्यस्तो घटना त्यो भन्दा अगाडि कहिले पनि घटेको थिएन। बुढापाकाहरू रिसले पछाडि कराउँदै गरेको अवस्था थियो। त्यसपछि आफन्तहरूले लासलाई फेरि पनि बाँसमा बाँधेर जङ्गलमा पुर्यायो। अनि जङ्गलमा लिम्बू बाजेको चिहान खन्दै गर्दा पनि बुढापाकाहरूले नाना थरीको उखान अनि डरलाग्दो घटनाहरू सुनाइरहेको थियो। जसोतसो लिम्बू बाजेको लासलाई त्यो चारालीको जङ्गलमा दफनाइसकेपछि टाढाको मलामीहरू भने आफ्नो आफ्नो घरतर्फ बाटो लाग्यो। केही मलामीहरू भने लिम्बू बाजेको दुईजना छोराहरूलाई घरको एउटा कुनामा बस्ने व्यवस्थाहरू मिलाउन थाल्दै थियो। त्यो लिम्बू बाजेको लासलाई कालो बिरालोले छोएको घटना अनि जङ्गल लाँदै गर्दा लिम्बू बाजेको लास बाटोमा खसेको कुराले गाउँघरमा भने निकै डरको माहौल बनिरहेको थियो। लिम्बू जातिको परम्परा अनुसार 3 दिनको दिनमा नुन तेल छोइसकेपछि त्यही राति आफ्नै जातको बिजुवालाई चिन्ता राखेर लिम्बू बाजेको सातो छुटाउन अनि लिम्बू बाजेलाई बाटो लगाउन सुरु भयो। मध्यराततिर लिम्बू बाजेको आत्मा बिजुवाको शरीरमा आएर आफ्नै लिम्बू भाषामा रोई कराई गर्दै बोल्न पनि थाल्यो। तर हामीले भने बुझ्नको लागि अरू लिम्बूहरूको सहारा लिनु पर्थ्यो। अरूको भनाइ अनुसार त्यो लिम्बू बाजेको आत्मा बाटो लाग्न मानिरहेको छैन भन्थ्यो। तर आफ्नो घर परिवार अनि बुढापाकाहरूले भने तिमी अब आफ्नो बाटो लिएर जाऊ, केही दुःख नमान भन्दै लिम्बू भाषामै सम्झाइ बुझाइ गरिरहनु भएको थियो। जसोतसो सम्झाइ बुझाइ जबरजस्ती नै भए पनि रातको 2 बजेतिर लिम्बू बाजेको आत्मालाई बाटो लगाएर बिजुवाले विश्राम गर्यो। तर लिम्बू बाजेको आत्मालाई बाटो लगाउने बिजुवा पनि खुसी भने देखिन्थेन। त्यसपछि समयसँगै दिनहरू पनि बितेर गइरहेको थियो। तर त्यसको 10 दिन पछिबाट लिम्बू बाजेको घरमा भने निकै तर्साउन थालेको कुरा गाउँघरमा फैलिन थाल्यो। हुन पनि गाउँघरमा राति कुकुरहरू पनि धेरै नै भुक्न थालेको थियो। तर त्यो जङ्गल नजिकै घर भएका गाउँलेहरूको भनाइ अनुसार लिम्बू बाजेको चिहानमा मध्यरातमा थाल अनि ढ्याङ्ग्रो बजाउँदै लिम्बू बाजे चिन्ता बस्ने गरेको कुरा गाउँभरि फैलिन थाल्यो। बिस्तारै बिस्तारै लिम्बू बाजेको सेहे जागेर डर लाग्दो साँडे गोरु जस्तै डुग्रिँदै जङ्गलबाट निस्केर गाउँतिर पस्न थालेको कुराले गाउँघर निकै त्रसित हुन थालिसकेको थियो। रातको समयमा त्यो चारालीको जङ्गलको बाटो हिँड्ने मान्छेहरूले पनि त्यो लिम्बू बाजेको चिहानमा घन्टी बजाउँदै साँडे गोरु डुग्रेको आवाज सुनेको घटना गाउँघरमा सुनाउने गर्थ्यो। तर एक रातको कुरा हो, त्यो लिम्बू बाजेको जागेको सेहे डरलाग्दो आवाजमा गोरु जस्तै डुग्रिँदै गाउँभित्र नै पसेको थियो। त्यो मध्यरातमा त्यो डरै लाग्दो गोरु डुग्रेको आवाजलाई धेरै गाउँलेहरूले राम्रोसँग सुनेको थियो। अनि कतिपय मान्छेहरूको गोठमा बाँधेर राखेको गोरुहरूले त्यो डुग्रेको आवाज सुनेर रातैभरि डुग्रेको थियो। अब भने लिम्बू बाजेको घर परिवारमा जहिले पनि दुखाइ पिराइ मात्र हुने गर्थ्यो। अनि हाम्रो पुरा गाउँघर नै डरको कालो छायामा डुबिसकेको थियो। त्यही भएर सबै गाउँलेहरू मिलेर छलफल गरेपछि जान्ने राई बिजुवा या त जान्ने लिम्बू बिजुवा खोजेर त्यो लिम्बू बाजेको सेहेलाई हानेर मार्ने कुरा भयो। तर हाम्रो गाउँघरमा भने त्यसरी सेहे हान्न सक्ने धामी बिजुवा नै थिएन। त्यसैले अब गाउँलेहरूको सहयोगमा सेहे हान्न सक्ने बिजुवाको खोजी हुन थाल्यो। केही दिनको अन्तरालपछि छिमेकी जिल्ला इलामबाट एकजना 60-65 वर्षको राई बिजुवा खोजेर ल्याएपछि राई बिजुवाले भनेको सारा सामानहरू जुटाउन सुरु भयो। लिम्बू बाजेको सेहे निकै शक्तिशाली भइसकेको कुरा त्यो राई बिजुवाले पनि बताइरहनु भएको थियो। तर पनि भोलिपल्ट राति 8 बजेतिर घरको आँगनमा राई बिजुवा धुमधामसँग चिन्ता बस्न थाल्नुभयो।
त्यो लिम्बू बाजेको सेहेलाई तह लगाउन कुनै मामुली काम भने बिल्कुल थिएन, तर राई बिजुवा पनि कुनै चान्चुने खालको बिजुवा भने थिएन। केही बेरपछि राई बिजुवा नाच्दा नाच्दै बेहोस हुन पुग्यो। तर राई बिजुवा जमिनमा ढल्नुभन्दा केही पल अगाडि नै बिजुवाको साथीहरूले बिजुवालाई पछाडिबाट च्याप्पै समात्नुभयो। राई बिजुवा त्यति बेला एकदमै अचेत अनि बेहोसी हालतमा लालाक लुलुक नै भइसकेको थियो। अनि बिजुवाको साथीहरूले भने कलशको पानी टाउकोमा छम्किरहेको थियो। मलाई त लागिरहेको थियो कि सायद बोक्सीले बाण हानेर ढालेको होला, तर खाट्टी कुरा भने अर्कै रहेछ। राई बिजुवाहरूले आफ्नो सारा शक्तिहरू जगाएर पारू जाँदाखेरि त्यो अथाह शक्तिहरूलाई आफ्नो शरीरमा धारण गर्दा गर्दै बिजुवाहरू केही बेरको लागि बेहोसी हालतमा पुग्दो रहेछ। त्यति बेलाको त्यो अवस्थालाई पारू गएको भन्दो रहेछ। तर बिजुवाहरू त्यसरी पारू जाने बेलामा भने बिजुवाको ढोले ढ्याङ्ग्रेहरू अति नै चनाखो भएर बस्नु पर्दो रहेछ, किनकि यदि पारू जाँदाखेरि बिजुवा जमिनमा ढल्न पुग्यो भने त्यस्तो अवस्थामा कहिलेकाहीँ बिजुवाहरूको ज्यान पनि जान सक्ने डर हुँदो रहेछ। तर केही बेरपछि राई बिजुवाको शरीर पुनः कम्पन हुँदै आउन थाल्यो। हेर्दा हेर्दै राई बिजुवा अब भने पुरै शक्तिशाली भएर बौरेको थियो। तर विडम्बना केही बोक्सीहरूले राई बिजुवालाई जिस्काउन थालेपछि राई बिजुवाले पनि काठको हलोमा ठोक्ने फलामको फाली आगोमा पोल्न लगाउनु भयो। जब त्यो फलामको फाली पनि आगो बराबर रातो न रातो भएपछि त्यो आगो जस्तो रातो फलामको फालीमाथि राई बिजुवाले आफ्नो दुवै खुट्टाहरूले टेकेर बेसकन काम्न थाल्यो। आगो जस्तो फलामको पन्युले राई बिजुवाको खुट्टा जलेर दुलो नै पर्यो होला जस्तो लागेको थियो। तर राई बिजुवाको खुट्टाहरूमा त्यो फलामको फालीले कुनै पनि असर भने गरेकै थिएन, किनकि त्यो आगो जस्तो रातो न रातो फलामको सबै असरहरू भने उता बोक्सीहरूको खुट्टामा परेको हुनाले गर्दा बोक्सीहरू पनि खुट्टा जलेर थला परिसकेको रहेछ। त्यसपछि राई बिजुवाले आफ्नो सबै शक्तिशाली मुन्धुमहरू खेलाउँदै राति 1 बजेतिर लिम्बू बाजेको सेहे हान्ने तयारी गर्न थाल्नुभयो। अनि लिम्बू बाजेलाई मन पर्ने सबै खानापिनाहरू बनाएर तीनवटा नाङ्लोहरूमा राखेर भएभरको मिठो मिठो परिकार तयार भएपछि राई बिजुवाले आफ्नो टाउकोमा बाँधेको पगरीभित्र दुम्सीको तीनवटा तिखो तिखो काँडाहरूलाई जपेर राख्नुभयो। त्यसपछि राई बिजुवा थाल अनि ढ्याङ्ग्रोको तालमा नाच्दै नाच्दै जङ्गलतिर बाटो लाग्यो। बिजुवाको पछि पछि गाउँघरको लाठेहरू पनि जङ्गलतिर गयौँ। बिजुवा सरासरी ठ्याक्कै लिम्बू बाजेको चिहानमा पुगेर धुमधामसँग वरिपरि घुम्दै नाच्न थाल्यो। अनि मिठो मिठो खानेकुराहरूले भरिएको तीनवटै नाङ्लोहरू पनि चिहान नजिकै राखेपछि हामी सबैजना केही पर गएर बस्न थाल्यौँ। अनि त्यहाँ राई बिजुवासँग भने बिजुवाको एकजना साथी मात्र बसेको थियो। निकै बेरसम्म राई बिजुवाले लिम्बू बाजेको सेहेलाई बोलाएपछि कता कता त्यो जङ्गलभित्र साँडे गोरु डुग्रेको जस्तो आवाज पो आउन थाल्यो।
त्यसरी गोरु डुग्रेको आवाज आउँदा मलाई त कता कता डर पनि लागेर आउन थालेको थियो। जब लिम्बू बाजेको सेहे त्यहाँ आएर नाङ्लोमा भएको त्यो मिठो मिठो खाने कुराहरू खान थालेपछि त्यति नै बेला राई बिजुवाले पनि आफ्नो पगरीमा राखेको दुम्सीको 3वटा काँडाहरूलाई जगाएर बाण हानेपछि त्यो लिम्बू बाजेको सेहे ठाउँको ठाउँ ठहरै हुने बित्तिकै राई बिजुवा पनि जमिनमा भक्लकै ढल्नु भएछ। त्यहाँ बिजुवासँग बसेको बिजुवाको साथी कराउन थालेपछि हामी सबैजना हत्तपत्त त्यहाँ चिहानमा पुग्दाखेरि राई बिजुवालाई आफ्नो साथीले समाएर उभ्याइराखेको थियो। अनि त्यो लिम्बू बाजेको चिहान नजिकै दुम्सीको त्यो 3वटा काँडाहरू भने एउटा सानो काँचो मासुको टुक्रामा गाडिएको अवस्थामा थियो। लगभग 15 मिनेटपछि मात्र राई बिजुवाको शरीर काम्न सुरु भयो। जब राई बिजुवा पूर्ण रूपमा बौरिसकेपछि भने त्यही ठाउँमा आगो बाल्न लगाएर त्यो दुम्सीको 3वटा काँडाहरूमा उनिएको मासुको टुक्रालाई राई बिजुवाले आफ्नो सबै मुन्धुमहरू गरेर जलाइदिनु भयो। जब त्यो मासुको सानो टुक्रा आगोमा जल्न थालेपछि सडिएको सिनो पोलेको जस्तो गरेर त्यहाँ बसी नसक्नु नै भएको थियो। जब जङ्गलबाट फर्केर घरतिर आउँदै गर्दाखेरि घरमा पुग्नुभन्दा केही अगाडि बाटोमा घरको मान्छेहरूले जाँड रक्सी अनि फुलहरू राखेर बिजुवाको शिर उठाउनु भयो। त्यसपछि बिजुवाको शिर उठाएको त्यो जाँड रक्सीहरूलाई त्यही बाटोमै पिएर लिम्बू बाजेको घरमा बाँकी मुन्धुमहरू गरिसक्दा बिहानको 4 पनि बज्न लागिसकेको थियो। भोलिपल्ट दिउँसो 2 बजेतिर राई बिजुवाको शिर उठाएर सबै गाउँलेहरू मिलेर बिजुवा अनि बिजुवाको साथीहरूलाई बिदाई गरेको थियो। त्यो दिनबाट भने लिम्बू बाजेको आत्माले पनि शान्ति पाएर आफ्नो मुक्तिको बाटो लिएर गएपछि गाउँघर अनि लिम्बू बाजेको परिवारमा पनि शान्ति छाएको थियो। आदरणीय श्रोताहरू, आजको सत्य घटना तपाईहरूलाई कस्तो लाग्यो त? कृपया भिडियोमा लाइक अनि कमेन्ट गर्न भने नभुल्नुहोला। अर्को नयाँ घटना लिएर चाँडै आउने बाचा गर्दै आजको निम्ति म मिलन बिदा चाहन्छु। नमस्ते, शुभरात्रि, जय नेपाल।